नमस्कार साथीहरू, आज भाद्र 4 गते बुधबारको नेप्सेको अपडेट र आज सर्वाधिक पर्सेन्टेजले बढ्न सफल होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टर अन्तर्गतको तारागाउँ रिजेन्सी होटलको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो झिनो अङ्कले बढेको नेप्से इन्डेक्स आज फेरि बन्द हुने बेलामा 5 अङ्क जतिले घटेर बन्द भएको थियो, तर यो 15 मिनेटको एभरेजिङले 9.70 अङ्कले घट्दै कारोबार रकम 2 महिना यताकै न्यून पर्दै 5 अरब 20 करोड भन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। बजार किन यति धेरै सुस्त हुँदै गइराखेको छ, किन कारोबार रकम निरन्तर रूपमा घटिराखेको छ, किन बजार सबै कुराहरू सकारात्मक हुँदा हुँदै पनि बढ्न सकिराखेको छैन भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि बजार सपोर्ट जोनमै छ। यो जोनभन्दा तल नजाँदासम्म हामी आत्तिहाल्नुपर्ने आवश्यकता छैन। के छ बजारको अवस्था, के छ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टर अन्तर्गतको तारागाउँ रिजेन्सी होटलको फन्डामेन्टल अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, यो अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र कुन ब्रोकरले एकुमुलेसन गरेको छ र कुन ब्रोकरले डिस्ट्रिब्युसन गरेको छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा घडीको सुई पुनः 50.8मा आइपुगेको छ। लगानीकर्ताहरू पुरै न्युट्रलमा छन् भन्ने कुरा यो फियर एन्ड ग्रिड मिटरले देखाइराखेको छ भने आज नेप्से 0.34% घट्दै 2767.20 अङ्कमा आइपुगेको छ। Sensitive, float, sand float, banking, trading sector आज घटेको छ भने आज आक्रामक तरिकाले होटल एन्ड टुरिज्म सेक्टर बढेको छ, 2.03% बढेको छ। यही सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने डेभलपमेन्ट, हाइड्रो फाइनान्स लगायतका सबै सेक्टरहरू आज घटेका रहेछन्। म्युचुअल फन्ड बढेको रहेछ र आज सबभन्दा बढी घट्ने सेक्टरमा चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ भने आजको दिनमा टप गेनरमा यो चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेड रहेछ, चन्द्रागिरी हिल्स लिमिटेड रहेछ, त्यसै गरी यो डिभेन्चर रहेछ, एसएमजेसी भनेको सगरमाथा जलविद्युत कम्पनी, बिएचडिसी डिभेन्चर, त्यसै गरी यो फन्ड रहेछ, अर्को फन्ड रहेछ, अर्को फन्ड रहेछ। आज टप गेनरमा यस्ता कम्पनी रहेछ भने टप लुजरमा पञ्चकन्या my hydro power limited, त्यस्तै गरी यो ओपर सेङ हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी यो फन्ड रहेछ, अर्को चाहिँ अप्पर युवाखोला हाइड्रो, अर्को debenture UMRH fund, Butwal power company, त्यस्तै गरी अर्को चाहिँ स्वाभिमान लघुवित्तीय संस्था लिमिटेड लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा आज एक नम्बरमा एनआरआइसी परेको रहेछ, दोस्रोमा एचआरएल परेको रहेछ, तेस्रोमा चन्द्रागिरी रहेछ, चौथोमा युएमएचएल, रादी, त्यस्तै गरी यो Panchakanya, Butwal power, NRN, HDL, EBL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ, जुन हाइड्रो पावरको कारोबार रकम 2 अरब भन्दा पनि तल खुम्चिएर 1 अरब 89 करोडमा सीमित पुगेको छ। अदर्स र commercial bank, micro development, investment, manufacturing, hotel and tourism, life, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछ भने आजको दिन टप कन्ट्रिब्युटरमा चन्द्रागिरी, सोल्टी होटेल, त्यस्तै गरी एनएमबी, इबिएल, आरएसपिएल लगायतका कम्पनीहरू आज चाहिँ टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको ब्रोकर फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा टप 10 ब्रोकरबाट आज 58को सेल रहेछ, 45को बाई छ, 42को बाई छ, 49को बाई छ र 48को बाई छ। अरू बाँकी सबै ब्रोकरहरूको सेल रहेछ र आज 10वटा उत्कृष्ट ब्रोकरमध्ये 4वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 6वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ भन्ने कुरा यो ब्रोकर फ्लोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा बजार आज बन्द हुने बेलामा 5 अङ्क जतिले बन्द भएको थियो। अटोमेटिक सिस्टमले चाहिँ 5 अङ्क जतिले बन्द भएको थियो। हाम्रो यो ढुङ्गे युगको क्यालकुलेटरले थिचेर एभरेजिङ गर्ने सिस्टमले फेरि 9.70 अङ्कले घटेर आज पनि मजाको रेड इन्भर्टेड ह्याम्बर क्यान्डल, त्यो पनि यो मुभिङ एभरेजको 50 लाइनमा आएर मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। र यो जुन डाउन ट्रेन्ड सुरु भयो, यो क्यान्डल पछाडिको जुन डाउन ट्रेन्ड छ, यो प्यारलल च्यानललाई आधार मानेर खिच्दाखेरि, यो दुईटा क्यान्डलको हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिच्दाखेरि त्यही ट्रेन्ड लाइनमा क्यान्डलहरूले रेसिस्टेन्स लिइराखेको अवस्था देखिन्छ। आज पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सकेन। यो ट्रेन्ड लाइन ब्रेकआउट नगरेसम्म कम्तीमा 2800 भन्दा माथि बजारले क्लोजिङ नदिँदासम्म हामीलाई बजारले बाई सिग्नल दिन्न भनेर हामीले भन्दै आइराखेका छौँ। यस्तो अवस्था यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनबाट विश्लेषण गर्दा देखिन्छ। यो मुभिङ एभरेजको 50 डेज लाइनमा बजारले चाहिँ सपोर्ट लिँदै गरेको अवस्था देखिन्छ। 3 दिनसम्म यहाँ स्पिनिङ टप, हिजो चाहिँ इन्भर्टेड ह्याम्बर, आज पनि इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन भएर अगाडि बजार बढ्न खोजेको हो कि एकुमुलेसन भएको हो कि जस्तो अवस्था देखिन्छ। जब बटममा आएपछि केही समय यस्तै प्रकारका क्यान्डलहरू फर्मेसन भएर अनि बजार उठ्ने गरेको अवस्था हामीले विगतमा पनि देख्न सक्छौँ। यहाँ पनि आजको जस्तै क्यान्डल बनेपछि बजार उठेको थियो। तपाईँले बटममा आउँदाखेरि बजारमा यस्तै प्रकारका इन्डिसिजन प्रकृतिका क्यान्डलहरू ब्याकटेस्टिङबाट हेर्न चाहनुभयो भने हेर्न सक्नुहुन्छ। यस्तै प्रकारका इन्डिसिजन क्यान्डलहरू बनेर अनि बजार चाहिँ उठ्ने गरेको हामीले विगतमा पनि पाइराखेका छौँ। अहिले चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा बजार चाहिँ एकुमुलेसन चलेको हो कि जस्तो अवस्था देखिन्छ। तर बाई कन्फर्मेसनको लागि कम्तीमा पनि त्यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो र 2800 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने बल्ल बजारको यात्रा आगामी दिनमा माथि हुन सक्ने सम्भावना हुन्छ। हाम्रो बजारको ट्रेन्ड विगत वर्षदेखि के देखिरहेको छ भन्दा असार साउनमा मजाले बढ्ने अनि भदौ र असौजमा यो फेस्टिभ महिनाहरू पनि पर्छन्। यो फेस्टिभ महिनाहरूमा बजार अलिकति साइडवेजमा जाने ट्रेन्ड देखिएको छ। त्यही ट्रेन्ड अहिले पनि रिपिट भएको हो कि जस्तो अवस्था हिजो आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन 2861तिर छ। सुपर ट्रेन्डले यो तेर्सिन चाहिँ खोजेको छ, बाई सिग्नल दिएको छैन। एचएमओ क्लाउडबाट हेर्दाखेरि एचएमओ क्लाउड चाहिँ अझै पनि ग्रिन जोनमै छ। यता चाहिँ तपाईँको कन्भर्जन लाइन तल, बेस लाइन माथि गइराखेको छ। फेरि यो ल्यागिङ स्पाम चाहिँ अझै क्यान्डलभित्र छिरिसकेको त छैन, तर अझै घट्यो भने छिर्न पनि सक्छ र क्यान्डलले क्लाउडलाई सपोर्ट लिएर उठ्न सक्ने सम्भावना प्रबल रहन्छ भन्ने कुरा, क्लाउड र यो क्यान्डलस्टिकको सपोर्ट जोन एकैतिर परेको अवस्था पनि छ भन्ने कुरा मैले राख्दै आइराखेको छु। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि बलिन्जर ब्यान्डबाट हामीले तपाईँलाई के भन्दै आइराखेका छौँ भन्दाखेरि यो दिन सेल दिएको थियो। किन दिएको थियो भन्दाखेरि EMA 5 days भन्दा तल गएर बजारले क्लोजिङ दिएको थियो। अब तपाईँले अरू केही पनि जान्नुहुन्न, कसैलाई पनि दोष दिनु पर्दैन, खालि बलिन्जर ब्यान्डमा एउटा EMA 5 days setup गर्नुहोस्। जब EMA 5 days भन्दा तल क्यान्डल तल जान सुरु गर्छ, सेल गर्नु स्विङ सेलको लागि। जब EMA 5 days भन्दा माथि क्लोजिङमा क्यान्डल गएर बन्द दिन सफल भयो भने बाई गर्नुहोस् भनेर भनिराखेका छौँ। हामीले तपाईँलाई बाई गर्नुहोस् अहिले भनेकै छैनौँ, किन भन्दाखेरि यो EMA 5 days भन्दा तलै क्यान्डलहरू बनिराखेका छन्। यहाँबाट झरिसकेपछि लगातार यो EMA 5 डेजलाई क्यान्डलले के बनाइरहेछ भन्दा रेसिस्टेन्ट बनाइराखेको छ, रेसिस्टेन्ट बनाइराखेको छ। यो रेसिस्टेन्ट नतोडेसम्म क्यान्डलले माथि जाने सम्भावना बजार रहँदैन। त्यसकारण यो रेसिस्टेन्ट तोड्नु पर्यो, पहिला भोल्युम आउनु पर्यो, अनि त्यस पछाडि बल्ल बजारले अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ। बलिन्जर ब्यान्डको यो अप्पर ब्यान्ड चाहिँ माथितिर फोक्न खोजेको थियो, फेरि तलतिर झुकेको छ। लोअर ब्यान्ड पनि तलतिर झुकेको छ। ब्यान्डको फोकाइ चाहिँ फराकिलो हुन खोज्दै गरेको अवस्था थियो, तर फेरि ब्यान्ड सिन्क्रोनाइज हुने हो कि जस्तो अवस्था देखिन्छ। भोल्युम 2 महिना यताकै न्यून परेको छ। आज जम्मा 5 अरब 20 करोडको मात्र भोल्युम परेको छ, जबकि एभरेज भोल्युम 11 अरब भन्दा माथिको छ। भोल्युम सुक्दै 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 गइराखेको छ र भोल्युम एकदमै ड्राई भइसकेपछि विगतमा पनि हामीले देख्न सक्छौँ बजार अनि बुलिसमय भएको अवस्था पनि देखिन्छ। अब यो फेस्टिभ मन्थहरू सुरु भएको हुनाले पनि लगानीकर्ताहरू अलिकति आक्रामक रूपमा बाई गर्न नचाहेको जस्तो अवस्था देखिन्छ र बजारले बाई सिग्नल नदिएको हुनाले पनि बाई नगरेका हुन् कि जस्तो अवस्था पनि देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। र यो अन्तिम 15 मिनटको यो ढुङ्गे युगको क्यालकुलेसन मेथडले पनि बजारलाई एकदमै ठुलो असर गरिराखेको छ। बढ्दाखेरि बढी अङ्कले बढेको बजारलाई कम अङ्कले बढेको देखाइदिने यो क्यालकुलेसन, यो क्यालकुलेटर थिचेर क्यालकुलेसन गर्ने मेथडले, घट्दाखेरि कम अङ्कले घटेको बजारलाई बढी अङ्कले घटेको बनाएर यो जुन लगानीकर्तालाई एउटा नेगेटिभ इम्प्याक्ट पारिराखेको छ त्यसकारण यो सिस्टम जुन छ 15 मिनटको यो एभरेजिङ गर्ने सिस्टम कि त यसलाई अटोमेटिक सिस्टममा लानु पर्यो कि त यो सिस्टम खारेज गर्नु पर्यो। अन्तर्राष्ट्रिय बजारमा कस्तो प्र्याक्टिस हुन्छ त्यो प्र्याक्टिसलाई बुझेर अध्ययन गरेर यहाँ पनि त्यही अनुसारको सिस्टम ल्याउनु पर्यो भनेर हामीले दिनदिनै भन्दै आइराखेका छौँ। यो सिस्टमले पनि बजारलाई एकदमै नेगेटिभ असर पारेको अवस्था देखिन्छ। आज पनि इन्ट्राडेमा EMA 5 days भन्दा माथि क्यान्डल गएको थियो, तर क्लोजिङ दिने बेलामा तलै आएर क्लोजिङ दिएको छ। जबसम्म यो 5 डेज भन्दा माथि बुलिस क्यान्डल भोल्युम सहित क्लोजिङ दिँदैन तबसम्म बजार अपट्रेन्डमा जाँदैन, तबसम्म नेप्सीले हामीलाई बाई सिग्नल पनि दिन्न भन्ने कुरा हामीले राखिसकेपछि यता आरएसआई अब यसरी हामीले हिजो पनि भनेका थियौँ, डब्लु प्याटर्न बनाएर उठ्यो भने ज्यादै राम्रो हुन्छ। हल्का माथि गयो, फेरि आज हल्का तलतिर घुमेको छ। अब 40मा सपोर्ट लिएर यस्तै प्रकारको प्याटर्न फर्मेसन गर्यो भने एकदम स्ट्रङ अप ट्रेन्डमा बजार जान सक्छ। जब जब यस्तो डब्लु प्याटर्न बनाएको छ नि, ल हेर्नुहोस्, डब्लु प्याटर्न बनाएपछि मजाले बजार उठेको छ। यहाँ पनि डब्लु प्याटर्न बनाएपछि उठेको थियो, अहिले पनि अब डब्लु प्याटर्न बनाउँछ कि भनेर आशा गर्न सकिन्छ। 40तिर आएर अब भोलि बिहिबार हो, बिहिबारको दिन बजार अहिले घट्ने ट्रेन्ड बन्द भइसकेको छ, बिहिबार बढ्ने ट्रेन्ड सुरु भएको छ। अहिले चाहिँ 2 बजेपछि घट्ने ट्रेन्ड सुरु भएको छ, बिहिबार बढ्ने ट्रेन्ड सुरु भएको छ। त्यसले गर्दा भोलि बिहिबार चाहिँ यो 40तिर आएर मजाले उठ्यो भने एकदम मजाको डब्लु प्याटर्न बन्छ। यहाँ एम प्याटर्न बनाएर खसेको थियो, त्यस पछाडि यसले चाहिँ बुलिस डाइभर्जन क्रिएट गर्छ। बुलिस डाइभर्जन क्रिएट गर्यो भने बजार माथि जान सक्ने सम्भावना हुन्छ भनेर हामीले भन्न सक्छौँ। बजार आज घट्दाखेरि पनि बार छोटो र मधुरो बनेको छ, यो चाहिँ सुखद कुरा है। बजार घटेको छ, तर यो हिस्टोग्राम बार हिजोको भन्दा छोटो र मधुरो बनेको छ। तर यो 12 डेजको लाइन जिरो लाइनभन्दा तल -9.39मा पुगेको छ। अब यो जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गरेको एकदमै राम्रो हुन्थ्यो, एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने सम्भावना हुन्थ्यो, तल झरिसकेको छ। अझै सिग्नल लाइन प्लसको 9.98मै छ। अब यहाँबाट घुमियो, भोलिबाट बजार फर्कियो भने माथिबाटै यो सिग्नल लाइन चाहिँ जिरोभन्दा माथिबाटै बुलिस क्रसओभर गरेर माथि जाला, नभए तलै जान सक्ने सम्भावना रह्यो भने यता स्टोकेस्टिक आरएसआई पनि हल्का मर्डिन खोज्दै गरेको अवस्था देखिन्छ। अब यो 20 को लेभलबाट यो फर्किन्छ कि जस्तो अवस्था देखिन्छ, किन भन्दा हिजोको यो दुईटा लाइनको दूरी चाहिँ एकदम नजिक बनिराखेको छ भने यता यो मनी फ्लोबाट हेर्दाखेरि एकदमै ओभरसोल्डमा पुगेको छ बजार। 10.61मा आएर हल्का फर्केर 11.69मा यसले पनि डब्लु प्याटर्न जस्तो बनाउने तर्खर गरेको हो कि जस्तो अवस्था देखिन्छ। पहिला चाहिँ यो आउँदाखेरि कतिसम्म झरेको थियो भन्दा 6.89सम्म झरेको थियो। यसपालि कतिसम्म झर्यो भन्नुहुन्छ भने 10.61सम्म झरेको छ, एकदमै ओभरसोल्डमा गएको छ। 20 भन्दा तल गएपछि ओभरसोल्ड मानिन्छ, 80 भन्दा माथि गएपछि ओभरबोट मानिन्छ। योबाट बजार पुरै ओभरसोल्डमा पुगेको अवस्था देखिन्छ भन्ने कुरा मैले वान डे को चार्टबाट राख्न चाहेँ भने आज 1 आवरको अवस्था के छ? आज 1 आवरमा पनि लास्ट घन्टामा सेलिङ छ, हेर्नुहोस् मजाले सेल गरिएको छ। आज एकदमै कम भोल्युम परेको थियो, 4 अरब जतिको भोल्युम पर्थ्यो होला, लास्ट घन्टामा मजाले बेचियो। किन भन्दा भोल्युम नपरेपछि लगानीकर्ताहरू अन्तिम घन्टामा आत्तिएर बेचेका हुन् कि जस्तो अवस्था देखिन्छ। नभए यो चाहिँ तेस्रो घन्टाभन्दा मजाको बुलिस क्यान्डल बनेको थियो, 2 घन्टा पुरै साइडवेज बजार चलेको थियो, तेस्रो घन्टा बढेको थियो, चौथो घन्टा फेरि सेलिङ आएको अवस्था देखिन्छ। तर 130 मिनटबाट हेर्दाखेरि पनि त्यस्तै छ, 30 मिनटमा पनि व्यापक सेलिङ छ आज। अब 15 मिनटबाट हेर्दाखेरि फेरि बाइङ छ, 15 मिनटबाट मजाको एकदमै बुलिस ह्यामर क्यान्डल फर्मेसन गरेको छ, बाइङको भोल्युम छ भन्ने कुरा मैले यो टाइम फ्रेमबाट राख्न चाहेँ भने यस्तो अवस्था जानिसकेपछि तपाईँले पनि कुरा अरुका सुनेर आफै बाई सेल गर्ने हैसियत बनाउनुपर्छ। कुरा मात्रै अरुका सुन्ने हो, निर्णय चाहिँ आफै गर्ने हो। त्यसको लागि सिक्नु पर्यो, बुझ्नु पर्यो, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नु पर्यो। हामीले भनेका पोर्टलहरू सब्सक्राइब गर्नुभयो भने स्मार्ट चार्ट, स्मार्ट वेल्थमा जुन कुपन भन्ने गरेका छौँ त्यो कुपन प्रयोग गर्दा तपाईँले 50% बम्पर छुट पाउनुहुन्छ। यता चाहिँ मेरो लगानीमा तपाईँले 10% छुट पाउनुहुन्छ हामीले भनेको कुपन प्रयोग गर्दा। यता चुकुलमा चाहिँ तपाईँले 20% छुट पाउनुहुन्छ हामीले भनेको कुपन प्रयोग गर्दा। तपाईँलाई छुट पनि हामीले उपलब्ध गराउन खोजेका छौँ। त्यसकारण यस्ता प्रकारका पोर्टलहरू लिएर डिस्क्राइब गर्ने, एनालाइसिस गर्ने, अध्ययन अनुसन्धान गर्ने काममा लाग्नुहोला भन्ने हामीले भनिराखेका छौँ। यो कुरालाई ध्यान दिनुहोला। आज हामीले यो होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत तारागाउँ रेजेन्सी होटलको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यो आज 14.29 अङ्कले बढेको छ, 1.51% यसको मूल्य आज बढेको छ।
यसको चाहिँ डेट अनलकिङ भइसकेको छ र यसको टोटल पेड अप क्यापिटल यसको पब्लिक सेयर 43% रहेछ भने प्रमोटर सेयर 57% छ। अझै पनि प्रमोटर सेयर बढी रहेछ। पेड अप क्यापिटल 1 अरब 96 करोडको यो कम्पनी रहेछ। त्यस्तै गरी यसले फोर्थ क्वार्टरको रिपोर्टमा विभिन्न की रेसियोहरूमा राम्रै प्रगति गरेको छ। इपिएस रिपोर्टेड 26.27 छ, एनुलाइज 26.27 छ, डिस्ट्रिब्युटेबल पनि 26.27 छ। यसले डिभिडेन्ड दिन चाह्यो भने करिब 26% डिभिडेन्ड दिन सक्ने हैसियत छ भन्ने कुरा यो डिस्ट्रिब्युटेबल इपिएसबाट बुझ्न सकिन्छ। नेटवर्थ 161.64 छ, यो पनि राम्रै हो। पी रेसियोबाट 36.52 छ, त्यति धेरै ओभर भ्यालुड होइन। पिबिबी रेसियोबाट पनि ठिकै ठिक चाहिँ, धेरै ओभर भ्यालुडमा छैन। आरओई 16.25 छ, एकदमै बेस्ट हो आरओई, 15 भन्दा माथि छ। आरओए पनि एकदमै राम्रो रहेछ। ग्रोथ रेट भने यसको नाफा 0.55%ले गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा घटेको रहेछ। पिइजी भ्यालु पनि नेगेटिभ रहेछ भन्ने कुरा मैले यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा एकुमुलेसन डिस्ट्रिब्युसन केही पनि देखेको छैन। ब्रोकरबाट हेर्दाखेरि आज 35 नम्बरले जम्मा 1287 किता, 58ले 1086 किता, 45ले 500 किता, 17ले 300 किता बाई गर्दै गर्दा सोल चाहिँ 57ले गरेको रहेछ 1622 किता, 65 1 50 29 लगायतका ब्रोकरले सोल गरेका रहेछन् भने होल्डिङ गर्दा 35को सबभन्दा बढी होल्डिङ रहेछ 39.06 केमा, अझै पनि 36.09 के चाहिँ यसको होल्डिङ रहेछ। 4 47 54 6 लगायतका ब्रोकरको होल्डिङ छ। आज बाई सेलमा हेर्दाखेरि बाई 1125, सेल 2019 र म्याचिङ 1844 छ। अझै यसमा खेलाडी छिरिसकेको अवस्था देखिँदैन। यो ब्लक ट्रान्जेक्सनबाट कुनै पनि छैन। बाई सेल भोल्युमबाट हेर्दाखेरि पुरै खेलाडी लागेका छैनन् यो कम्पनीमा भन्ने कुरा हामीले यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि अब यो company hotel and tourism sector अन्तर्गत पर्ने भएको हुनाले होटल एन्ड टुरिज्म सेक्टरको अवस्थालाई यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा यसले चाहिँ एउटा रेसिस्टेन्ट बनाएको रहेछ यहाँ 7000देखि 7160मा। त्यहीँ गएर आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेर एउटा अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेर आज 7103मा क्लोज दिएको छ, जबकि हाई जाने बेलामा 7158सम्म पुगेको रहेछ। यो 7160 भन्दा माथि गएर क्लोजिङ दिएको भए धेरै राम्रो हुन्थ्यो। अनि त्यस पछाडि यताबाट आएको एउटा ट्रेन लाइनमा रेसिस्टेन्स लिन सक्थ्यो। अनि त्यस पछाडिको यात्रा 7820देखि 7975 जान सक्थ्यो। अब सपोर्ट बनेको यता छ 6600देखि 6730मा छ, ट्रेन लाइनको सपोर्ट पनि छ भन्ने कुरा मैले यो एआई चार्टबाट जानकारी गराइसकेपछि आजको दिनमा एआई चार्टमा अपी यो एलआइसिएन लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्। यस्ता कम्पनीहरू आज बाई लिस्टमा छन्। एचआरएल लगायतका कम्पनीहरू 25वटा कम्पनी बाई लिस्टमा रहेछन् भने तपाईँको 37वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा मैले यो एआई चार्टबाट जानकारी गराइसकेपछि होटल एन्ड टुरिज्म सेक्टरमा आज मजाको भोल्युम परेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। होटल एन्ड टुरिज्म सेक्टरको चाहिँ अब बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ, किन बारहरू छोटिँदै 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 गइराखेका छन् भने यता स्टोकेस्टिक आरएसआईले चाहिँ बुलिस क्रसओभर गरिसकेको रहेछ, डब्लु प्याटर्न जस्तो बनाइसकेको रहेछ भन्ने कुरा यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि तपाईँहरूले पनि यो मेरो लगानीको एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन प्रयोग गर्नुहोस्। मेरो लगानीका अन्य प्रोडक्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हामीले यो तारागाउँ रेजेन्सी होटललाई टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो स्ट्रङ सपोर्ट जोनमा आएर सपोर्ट लिएर लगातार 3 दिनसम्म, 2 दिन भनौँ नि, बिचमा एउटा रेड क्यान्डल आएछ, बढेको रहेछ। यो दिन चाहिँ 7.33 अङ्कले बढेको, यो दिन चाहिँ हल्का घटेको र आज फेरि 14.29 अङ्कले बढेर अब यो सपोर्ट जोनबाट यो उठ्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। तर यसको यो उठाइ कन्फर्मेसन गर्नको लागि भोलि कस्तो क्यान्डल बनाउँछ, योभन्दा माथि क्लोजिङ दियो भने यसको यात्रा चाहिँ 1050देखि 1100 सम्मको हुनसक्छ। आज चाहिँ 959.29मा यो कम्पनीले बन्द दिएको छ र यो ब्रेकआउट गर्दाखेरि माथिबाट खसेको एउटा ट्रेन लाइन पनि छ, रेसिस्टेन्टको ट्रेन लाइन। यो ट्रेन लाइनलाई, यो रेसिस्टेन्ट जोनलाई तोड्न सफल भयो भने यो तारागाउँ रिजेन्सी होटलको यात्रा चाहिँ फिबोनाचीको 0.618 1240देखि 1290को यात्रा यो कम्पनीले तय गर्न सक्छ। अब डिभिडेन्ड क्यापासिटी देखिहाल्नुभयो, राम्रै डिभिडेन्ड दिन सक्छ दियो भने यस अवस्था यो कम्पनीको देखिन्छ। सपोर्ट यो भयो, सपोर्ट भनेको 900 देखि 950, पहिलो रेसिस्टेन्स भनेको 1050 देखि 1100, दोस्रो रेसिस्टेन्स भनेको 1240 देखि 1290 को रेसिस्टेन्स हुन सक्छ। त्यस पछाडि यसको 1.618 भनेको धेरै माथि नै छ। यस अवस्था फिबोनाचीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्सबाट ट्रेन्ड लाइनबाट देखिन्छ भने भोल्युमबाट हेर्दाखेरि आज भोल्युम परेको छ, हिजो अस्तिको भन्दा बढी छ भोल्युम। भोल्युमले सपोर्ट फुल्ली गरेको त छैन तर भोल्युम परेको छ। यता चाहिँ बेसलाइनभन्दा माथि जानु पर्यो, 992मा यो पिभोटको बेसलाइन रहेछ, योभन्दा माथि गएपछि बल्ल यसको ट्रेन्ड चेन्ज भएर अप ट्रेन्डमा जान सक्छ। सुपर ट्रेन्डबाट अझै बाई सिग्नल छैन, सेल दिएको अहिलेसम्म सेल भ्यालिडै छ। आइएमए 5 डेज फेरि त्यहाँबाट घुमेर अब गोल्डन क्रसओभर गर्न तर्खर गर्दै गरेको हो कि 20 डेजलाई काटेर भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। र चोकुलको सपोर्टबाट हेर्दाखेरि त्यही एरियामा एकदम स्ट्रङ सपोर्ट देखाइराखेको छ 898 देखि 921मा। रेसिस्टेन्ट पनि त्यही एरियामा 1045 देखि 1086 को लेभलमा रेसिस्टेन्ट देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ। हाइलोबाट हेर्दाखेरि यसले लोवर लो बनाएर अब हायर हाई त बनाएछ, अब यो लो भन्दा यो लो त माथि नै हुँदैछ, त्यहाँबाट फर्केर higher low higher high higher low higher high बनाउने तर्खर गरेको कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्नको लागि सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र हाम्रो यो भिडियोबाट तपाईलाई रेफरेन्सको रूपमा मात्रै ज्ञान प्राप्त होस् भनेर हामीले भन्दै आइराखेका छौँ। यदि यो भिडियो मन पर्यो, तपाईलाई केही फाइदा भयो, भिडियोबाट केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै हामी विश्लेषण लिएर तपाईँहरू समक्ष निरन्तर रूपमा उपस्थित हुँदै आइराखेका छौँ। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गर्नुहोस् र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यो लिङ्कमा क्लिक गरेर यता आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट पनि सेयरका कुराहरू साटासाट गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।